यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही स्टकहरू जसलाई हामी ब्लू चिप मान्छौँ, अहिलेको भीषण परिस्थितिमा पनि हामीले चाहिँ ती स्टकहरूमा अहिलेको अवस्थामा चाहिँ हामी ती स्टक बाई गरेर या ती स्टकहरूलाई चाहिँ हामी होल्ड गरेर अझै पनि हामी चाहिँ जुन भएको घाटा पोर्टफोलियोलाई चाहिँ हामी फेरि रिकभर गर्न सक्छौँ। ती स्टकहरू जसलाई चाहिँ हामी ब्लू चिप कम्पनीहरू पनि मान्छौँ, ती ब्लू चिपहरूमध्येमा 10वटा कम्पनी उत्कृष्ट कम्पनीहरूको स्टक एनालाइसिस, टेक्निकल एनालाइसिस के कस्तो अवस्था रहेका छन् त, अस्तिको भर्खरैको ट्रिपल सर्किट ब्रेकरपछि के कस्तो अवस्थामा रहेका छन् त, टेक्निकल अवस्था सम्पूर्ण जानकारी विभिन्न इन्डिकेटरहरूबाट ती स्टकहरूलाई एनालाइसिस गर्नेछु भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुतिर लाग्न चाहे। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसन गरेर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो यहाँहरूले मैले लिएको छु आजको ब्लू चिप कम्पनीहरू मध्येमा गनिने नबिल ब्याङ्क रहेको छ। अब ब्लू चिप भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ, यी कम्पनीहरूको फन्डामेन्टल एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यी कम्पनी घटे तापनि फेरि बढ्छन् भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यी कम्पनीहरूलाई हामी ब्लू चिप भन्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँहरूले यो नबिल ब्याङ्कको अहिले भर्खरैको अवस्था यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो जोनबाट 539को जोनबाट यसरी तल खस्दै आएको थियो। यो छ यसको हाई जोन। यो हाईबाट चाहिँ यसले चाहिँ के गर्दै गऱ्यो भनेपछि यहाँबाट चाहिँ तलतिर झर्दै गरेको थियो, 561बाट तलतिर झरेर यो एरियामा सपोर्ट लिन पुगेको थियो, तर यो एरियालाई पनि के गरेको छ, ब्रेकआउट गरेर तलतिर आएको अवस्था छ। अब तलतिर आइसकेपछि अहिले यसको ठ्याक्कै डिमान्ड जोन नजिकै आइसकेको अवस्था छ। यो सपोर्ट जोन नजिकै छ। यो देख्न सक्नुहुन्छ 451देखि लिएर 475सम्मको एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। यो देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो एरियाबाट यो एरियासम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने कतिचोटि चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि होइन पाँचचोटि, एकचोटि चाहिँ ब्रेकआउट गरेको थियो। यसरी चाहिँ पाँचचोटि चाहिँ यही अन्डरमा खेलिरहेको यो स्टक नबिल ब्याङ्क अहिलेको अवस्थामा पनि यसरी नै 481 तलतिर आइसकेको छ र यसको आउने भनेको 450सम्म यो आउन सक्ने अवस्था रहेको छ। योभन्दा तल नजाला, योभन्दा तल गयो भने चाहिँ थप तल जान सक्छ भन्ने कुरा बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा हेर्छौँ भने ठ्याक्कै सपोर्ट जोनमा आएको छ भन्ने कुरा हामी टेक्निकल्ली हेर्न सक्छौँ यसको अवस्था। त्यस कारणले गर्दा पनि यो स्टकमा चाहिँ अहिलेको अवस्थामा चाहिँ लगानी गर्दा हामीले चाहिँ अब हामीले पहिल्यै किनिसकेका छौँ र बेचेका छैनौँ भने यसलाई चाहिँ हामी एभरेजिङ गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यो 483मा आएको छ र यो जति घट्दै जान्छ त्यसपछि हामी एभरेजिङ गर्दै गयो भने पनि भोलिका दिनमा चाहिँ एकमुष्टै यसले चाहिँ हामीलाई के गर्न सक्छ, एउटा राम्रो डिभिडेन्डका साथमा, डिभिडेन्डका साथसाथै यसले चाहिँ एउटा राम्रो हामीले चाहिँ प्रफिट पनि दिन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने र सम्पूर्ण टेक्निकल विभिन्न टेक्निकल इन्डिकेटरहरूबाट के कस्तो सिग्नल देखाएको छ भन्ने कुरा यहाँहरूलाई त्यो पनि जानकारी दिन चाहेँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट चाहिँ अहिलेको अवस्था हेर्छौँ भने बोलिङ्गर ब्यान्डले चाहिँ के गरेको छ, लोयर ब्यान्डलाई तन्काएर तलतिर आइसकेको अवस्था छ भनेपछि लगभग मिडिल ब्यान्डलाई पनि ब्रेकआउट गरेर तलतिर आयो भनेपछि यो के गयो त भनेपछि तलतिर आइसकेको अवस्था हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ भनेको यसको डिमान्ड जोन भनेको यो 449देखि लिएर 473को डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन नजिकै आएको अवस्था छ। त्यस कारणले गर्दा कुन बेला अब यहीँबाट यसले चाहिँ अब यहीँबाट यसले खास गरे पनि यहीँबाट अब यसले यहाँबाट माथि जानुपर्ने हुन्छ आगामी दिनहरूको कारोबारमा होइन, टेक्निकल अवस्था हेर्दा। त्यस कारणले गर्दाखेरि पनि अब यहीँबाट चाहिँ यसले ब्रेकआउट गर्यो भने हामीले चाहिँ बुझ्न सक्छौँ कि यसले पनि हामीलाई चाहिँ एउटा राम्रो दिन सक्छ। त्यस कारणले गर्दाखेरि घटेको बेलामा अहिलेको अवस्थामा चाहिँ हामी यसरी यसलाई चाहिँ बाई गर्छौँ भने यहाँबाट चाहिँ यसले चाहिँ एउटा राम्रो दिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी ब्लू चिप मान्छौँ। यो घटे तापनि पुनः यसले बाउन्स ब्याक दिएर फेरि हामीलाई चाहिँ के गर्छ, हाम्रो आफ्नो मुकाममा चाहिँ यसले पुर्याउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। बोलिङ्गरबाट यस्तो देखिन्छ भने अरू इन्डिकेटरबाट पनि हेरौँ, आरएसआईले पनि कस्तो सिग्नल जेनेरेट गरेको छ त त्यो पनि हेरौँ आरएसआईबाट। अब आरएसआईबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ एकदम बियरिस डाइभर्जन क्रिएट गरेछ, एकदम पुरै लगभग बुलिस बुलिस गरेर गएको थियो। तर यहाँबाट चाहिँ के गरेको छ त आरएसआईमा पनि यो देख्न सक्नुहुन्छ यो ब्रेकआउट अफ स्ट्रक्चर भएको छ, तर ब्रेकआउट क्यारेक्टर चेन्ज चाहिँ गरेको छैन अझै, गरेर तलतिर आएको छ होइन। आरएसआईले पनि के देखाएको छ त यो बेरिस डाइभर्जन क्रिएट गरेर तलतिर जाँदै गरेको अवस्था हामी देख्छौँ। तर यो अब कहाँसम्म कतिसम्म तल जान्छ भन्ने कुरा यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने यसको तल जाने यात्रा भनेको चाहिँ यहाँसम्म रहेको छ, 450सम्म रहेको छ। योभन्दा पनि तल गयो भने चाहिँ यसले चाहिँ क्यारेक्टर चेन्ज गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर गरेर तलतिर गयो।
अब यहीँबाट यसले बाउन्स ब्याक दियो भने चाहिँ लगभग फेरि एउटा नयाँ हाई बनाउन यसले सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। कुन स्टक भनेर हेर्छौँ भने यो नेबिल ब्याङ्क रहेको छ है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले ट्याक्कै बेरिस क्रस ओभर गरेको छ, हिस्टोग्राम पनि नेगेटिभ बनाएर तलतिर जाँदै गरेको अवस्था हामीले आरएसआईबाट पनि देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने एमएसिडीबाट पनि लगभग यस्तै देख्यौँ हामीले, लगभग बेरिस क्रस ओभर गरेको नै देख्छौँ एमएसिडीबाट। र आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, आरएसआईबाट पनि हामीले हेऱ्यौँ अघि आरएसआई लगभग 25मा आइसकेको छ भनेपछि ओभरजोनमा आइसकेको छ। अब यहीँबाट चाहिँ यसले फर्किन सक्ने विश्वस्त हुन सक्छ, हामी फर्किन सक्ने सक्छ चान्सेस चाहिँ बढी देख्छौँ, किनकि ओभरसोल्ड जोनमा आइसकेको छ। अब यहीँबाट चाहिँ यसले चाहिँ सुस्त सुस्त गरेर फर्किन पनि सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ है। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट, यो स्टोकेस्टिक आरएसआईबाट पनि यसरी हेर्छौँ भने स्टोकेस्टिक लगभग बेरिस क्रस ओभर तलतिर चाहिँ गएको छ, एकदम ओभरसोल्ड जोनमा आइसकेको छ। अब यसले कुन बेला यहाँबाट हुक बनाएर फर्किन्छ भन्ने कुरा भर्खरैको अवस्थामा चाहिँ त्यस्तै सिनारियो हामीले अहिलेको अवस्थामा चाहिँ यो नेबिल ब्याङ्कमा देख्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कमा चाहिँ लगानी गर्नु भनेको चाहिँ एकदम राम्रो अवस्था आएको छ, एउटा राम्रो अपर्च्युनिटी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। फन्डामेन्टलको कुरै नगरौँ हामी, किनकि हामीले यसलाई ब्लू चिप मानिसकेपछि फन्डामेन्टल राम्रै कम्पनी हुन् भन्ने कुरा हामी यसलाई बुझ्न सक्छौँ है। त्यसै गरी एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि हेरौँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो हाईबाट तलतिर खस्यो, खस्दै खस्दै आएको थियो, तर यहाँबाट फेरि बाउन्स ब्याक गरेको थियो, तर यहाँ रिटेस्ट लिएर फेरि के गरेको छ, यहाँ टेस्ट गरेर चाहिँ यो रेसिस्टेन्स जोनलाई टेस्ट गरेर फेरि तलतिर आउँदै गरेको अवस्था हामी देख्छौँ। यसको पनि यसले पनि के गरेको छ त ठ्याक्कै सपोर्ट जोन यसको 607 नै रहेको छ र यो यसलाई चाहिँ हामी यसलाई ब्रेकआउट अफ स्ट्रक्चर जोन पनि मान्छौँ। अब यसले यहाँबाट पनि तलतिर खस्यो भने चाहिँ यसको यात्रा अझै तल हुन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने केही दिन चाहिँ यसलाई यहाँसम्म आउन सक्छ भन्ने कुरो हुन्छ र यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ यो पनि लगभग क्यारेक्टर चेन्ज गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोनमा छ। अब यो स्ट्रक्चर जोनलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ यसको यात्रा भनेको 573सम्मको रहेको छ। यो 73लाई पनि ब्रेकआउट गरेर तलतिर आयो भने यो पनि अझै झन् तलतिर जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा एकदम राम्रो जोनमा आएको छ, 600 लगभग 7मा आएको छ, 606 600 एकदम डिमान्ड जोन एरिया हो, एकदम स्ट्रङ डिमान्ड जोन एरिया रहेको छ। यो डिमान्ड जोनबाट अस्ति नै पनि फर्केको थियो, तर अहिलेको अवस्थामा चाहिँ के गर्छ भन्ने कुरा हो। तर अहिलेको सिनारियो यसरी हेर्छौँ भने बजारमा नकारात्मक सिनारियो, जेनजीको आन्दोलनबाट चाहिँ हामीले चाहिँ नकारात्मक सिनारियो धेरै देख्छौँ। त्यस कारणले गर्दाखेरि केही तलमाथि चाहिँ हुन सक्ने आशंका चाहिँ यिनी स्टकहरूमा छ है। तर पनि हामीले फन्डामेन्टल राम्रो भएको कारणले गर्दाखेरि यी स्टकलाई ब्लू चिप मान्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो एससिबीले चाहिँ कुन बेला अब यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामीले के देख्न सक्छौँ, अब यहीँबाट यसले बाउन्स ब्याक दियो भने, यो एरियाबाट बाउन्स ब्याक दियो भने चाहिँ पुनः एउटा अर्को स्विङ चाहिँ एउटा स्विङ चाहिँ हामीले लिन सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यहाँबाट एउटा स्विङ दियो भने यसले राम्रो एउटा स्विङ दियो भने चाहिँ हामी देख्न सक्छौँ, यसरी एउटा स्विङ दियो भने चाहिँ लगभग राम्रो स्विङ हामी लिन सकिन्छ, प्रफिट राम्रो कमाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त गराउन चाहेँ। साथै केही इन्डिकेटरबाट पनि हेर्न चाहेँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरेँ। बोलिङ्गर ब्यान्डबाट यसरी यो स्टकलाई हामी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यसले लगभग लोयर ब्यान्डलाई टच गरिसकेको छ, ब्रेकआउट गरिसकेको छ, लोयर ब्यान्डलाई तल आइसकेको छ र ठ्याक्क लोयर ब्यान्डलाई तल आएर यो सपोर्ट जोन नजिकै आएर यहीँ सस्टेन हुन खोजेको जस्तो देखिन्छ। अब आगामी दिनहरूमा आइतबार के कस्तो सिग्नल जेनेरेट गर्छ त्यो अनुसारले चाहिँ हामीले यसमा बाई गर्ने वा सेल गर्ने भन्ने कुरा रणनीति बनाउन हामी सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ अब आगामी दिन यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने यो लगभग 595लाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ हामी एक्जिट हुनुपर्छ, अझै तलतिर खप तल जान सक्छ यो भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ एउटा फेरि अर्को एउटा स्विङ चाहिँ हामी यसमा पनि लिन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी आरएसआईबाट पनि हेरौँ, आरएसआईले कस्तो सिग्नल जेनेरेट गरेको छ त। अब आरएसआईबाट हेर्छौँ भने आरएसआईले लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ, ओभरसोल्ड भइसकेको छ, ओभरसोल्ड भएको छ। अब आरएसआईले पनि यही एरियाबाट चाहिँ फर्किनुपर्ने हो, लगभग 29सम्म आइसक्न आँटेको छ, 33मा आइसकेको छ, लगभग यहीँबाट चाहिँ अब आरएसआईले पनि फर्किनुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसमा ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ, आरएसआईबाट हेर्छौँ भने यस्तो अवस्था देखाएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिएँ। अर्को देख्न सक्नुहुन्छ यहाँहरूले यो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि यसरी हेर्छौँ भने अहिले देख्न सक्नुहुन्छ ठ्याक्कै यो के गरेछ त, बियरिस क्रसओभर गरेर तलतिर आइसकेको छ। अब यहीँबाट चाहिँ कुन बेला हुक बनाएर चाहिँ माथि जान्छ भन्ने कुरा हामी बुझ्दैन। त्यस कारणले गर्दा स्टोकेस्टिक आरएसआई लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दा सबै इन्डिकेटरहरू लगभग तलतिरको अवस्थामा आएको छ। अब हामीले हेर्ने भनेको यो स्टकमा चाहिँ यो देख्न सक्नुहुन्छ, यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई हेऱ्यो भने अब योभन्दा तल आयो भने चाहिँ अझै थप तल जान सक्छ भन्ने कुरा भन्दा चाहिँ यो चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हो र यसको क्यारेक्टर चेन्ज जोन एरिया चाहिँ यो रहेको छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने तलतिर आउन सक्ने आशंका चाहिँ हामीले देख्न सक्छौँ है यो स्टकमा है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो स्टकलाई चाहिँ हामी एकदम हेरेर चाहिँ लगानी गर्दा ठिक होला जस्तो देखिन्छ है। यो चाहिँ मेन जोन यसको चाहिँ यो रहेको छ, यो डिमान्ड जोन रहेको छ। अहिलेको अवस्थामा यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ, यहाँबाट बाउन्स ब्याक दिएन भने यहाँबाट गयो भने योभन्दा पनि तल आयो भने चाहिँ तल ब्रेकआउट गऱ्यो भने चाहिँ अब यसले चाहिँ के गर्न सक्छ, अझै थप तल जान सक्छ भन्ने कुरा हुन्छ। यसमा एक्जिट हुँदा ठिक होला जस्तो देखिन्छ। तर योभन्दा माथि गयो भने चाहिँ हामीले अझै केही दिन पर्खेर चाहिँ यसलाई वेट गरेर हामी चाहिँ यो बाउन्स ब्याक फेरि माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यस्तो राम्रो तल झरेको छ, त्यस कारणले गर्दा निश्चय पनि यो एरियाबाट चाहिँ यसले पक्का पनि एउटा राम्रो बाउन्स ब्याक दिएला जस्तो, स्विङ दिएला जस्तो देखिन्छ, किनकि यो यसको रेसिस्टेन्ट एरिया छ, यो सपोर्ट एरिया छ। त्यस कारणले गर्दाखेरि यो एरियाबाट चाहिँ यसले एउटा राम्रो स्विङ दिन सक्छ जस्तो हामीले देख्न सक्छौँ है। अहिलेको अवस्थामा एससिबी फन्डामेन्टलको कुरै नगरौँ, फन्डामेन्टल राम्रै छ, किनकि हामीले यसलाई ब्लू चिप मानिसकेपछि ब्लू चिप कम्पनीहरू फन्डामेन्टल राम्रै र स्ट्रङ हुन्छन् भन्ने कुरा म यहाँहरूलाई यो पनि भन्न चाहेँ। र साथसाथै अर्को कम्पनी रहेको छ, कुन रहेको छ भनेर हेर्छौँ भने यो एमएनबिबिएल रहेको छ। यसलाई पनि हामी मुक्तिनाथ विकास ब्याङ्कलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई हामी ब्लू चिप नै मान्छौँ। अहिलेको अब कस्तो अवस्था सिर्जना गरेको छ त यसको पनि हामी हेरौँ, यो स्टकले पनि कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। यो यहाँबाट 503बाट लगभग तल झर्दै गयो। यहाँ यो एरिया र यो एरियामा के गर्यो, कन्सोलिडेट गर्यो, केही दिन कन्सोलिडेट गर्यो। अब त यहीँबाट बाउन्स ब्याक दिएला जस्तो गरेको थियो, तर अचानक जेन्जीको आन्दोलनपछि राजनीतिक उथलपुथलले गर्दाखेरि यसले चाहिँ के गर्यो त सकारात्मक नकारात्मक सर्किटका साथ तलतिर आयो, यहाँसम्म आयो। अब यहाँसम्म आयो भन्दैमा यसको मेन डिमान्ड एरिया भनेको कहाँसम्म छ, यहाँसम्म रहेको छ। अब यसले चाहिँ यसलाई ब्रेकआउट गरेको छ भनेपछि केही दिन अब यहीँ थपसम्म आउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मैले यसलाई हेर्नु पर्दा केही दिन चाहिँ वेट एन्ड वाच गर्दै ठिक होला जस्तो देखिन्छ, किनकि यसले अझै थप यहाँसम्म आउने हामीले देख्न सक्छौँ। अब यहाँसम्म आयो भने, यो एरियासम्म आयो भने पनि यहीँबाट यसले चाहिँ के गर्नुपर्ने हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु है। यो एरिया देख्न सक्नुहुन्छ, यो मैले यहाँहरूलाई टिक लगाएर देखाइदिन्छु। यो एरियाबाट चाहिँ यसले फेरि एउटा बाउन्स ब्याक दिन सक्छ यो एरियाबाट। अब यो एरियाबाट यसले बाउन्स ब्याक देला जस्तो देखिन्छ, किनकि यो यसको डिमान्ड जोन रहेको छ र यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ यसको पनि यात्रा भनेको अब को यात्रा भनेको तलतिरकै यात्रा हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तलतिर भए पनि एक न एक दिन चाहिँ यसले माथि जानुपर्ने हुन्छ, किनभनेपछि यो ब्लू चिप कम्पनी हो भन्ने कुरा म यहाँलाई पुनः जानकारी दिन चाहेँ है। साथै केही इन्डिकेटरहरूबाट पनि हेर्न चाहे, कस्तो कस्तो इन्डिकेटरहरूले कस्तो सिग्नल जेनेरेट गरेको छन्। बोलिङ्गर ब्यान्डबाट हेरौँ सबैभन्दा पहिले। अब बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ भर्खरै के गरेको छ त लोयर ब्यान्डलाई ब्रेकआउट गरेको तलतिर आएको छ। यति खास राम्रो सिग्नल हामी देख्दैनौँ बोलिङ्गर ब्यान्डबाट। र यो सपोर्ट जोनलाई पनि ब्रेकआउट गरेर तलतिर आइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि अबको सपोर्ट भनेको यसको 394 को रहनेछ। यो सपोर्टलाई पनि ब्रेकआउट गर्यो भने थप तल जान सक्छ। यो डिमान्डबाट त निश्चय पनि यसले चाहिँ के गर्नुपर्ने हुन्छ, फर्किनै पर्ने हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। यो एरियाबाट है यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ बजारले बियरमा गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यो जबसम्म यहीँबाट फर्किने जमर्को गऱ्यो भने यो एरियाबाट यसलाई चाहिँ हामी अझै पनि बुलमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी सबैभन्दा पहिला आरएसआई हेरौँ। आरएसआईबाट पनि यसरी हेर्छौँ भने आरएसआई लगभग अझै ओभरसोल्ड जोनमा आइसक्न आँटेको अवस्था देखिन्छ, लगभग 40मा आएको छ, लगभग बियरिस डाइभर्जन क्रिएट गरेर तलतिर आउँदै गरेको अवस्था छ आरएसआई। अब केही गर्दा गर्दा अब यहीँसम्म आउन पनि सक्छ यो 35सम्म। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ तपाईँहरूलाई वेट एन्ड वाच गर्न भनेको जस्तो देखिन्छ यो आरएसआईबाट पनि। र स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने स्टोकेस्टिक आरएसआईबाट पनि यसरी हेर्छौँ भने बेरिस क्रसओभर नै गरेको छ। अब यसले जबसम्म हुक बनाउँदैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्नु नै पर्ने हुन्छ भन्ने कुरा म यहाँलाई यो पनि भन्दै अर्को स्टक लिन चाहेँ। त्यस कारणले गर्दा यिनी फन्डामेन्टल राम्रा स्टक हुन्, ब्लू चिप कम्पनी हुन् र टेक्निकल अवस्था हेर्छौँ भने यस्ता यस्ता रहेका छन् भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस्तै गरी अर्को ब्लू चिप कम्पनी भनेर हामी जान्न चाहन्छौँ यो सिबिबिएल रहेको छ। यसको पनि देख्न सक्नुहुन्छ यो एरियाबाट चाहिँ तलतिर आएको खसेको अवस्था देख्छौँ। यो एरियाबाट यसले तलतिर खसेको थियो र तलतिर खसिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यो एरियाबाट चाहिँ यसरी यो एरिया रहेको छ, यहाँबाट तलतिर खस्यो, यहाँसम्म आयो। यो सपोर्ट जोन यसको रहेको थियो। यो सपोर्टलाई चाहिँ के गर्यो, यहीँबाट यसले यो एरिया र यो एरियामा यहीँ खेलिरहेको थियो, तर यहाँबाट के गर्यो त यसले ब्रेकआउट गरेको छ है। ब्रेकआउट गरेर एकदम एउटा सर्किटका साथ अस्तिको नकारात्मक सर्किट जेनजीको आन्दोलनले गर्दा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि यो देख्न सक्नुहुन्छ यहाँसम्म आयो, 913सम्म आएको छ, एकदम घटेर तलतिर आएको छ। अब यसको यात्रा कहाँसम्म हुनसक्छ त भनेर हेर्छौँ भने अब यसले यहीँबाट बाउन्स ब्याक दियो भोलिका दिनमा भने चाहिँ राम्रो यहाँसम्मको एउटा स्विङ आउन सक्छ, फेरि पुनः यसले दिन सक्छ छिमेक लघु वित्तीय संस्था लिमिटेडले। अब यहाँबाट यसले बाउन्स ब्याक गरेन वा यहाँबाट यसले चाहिँ तलतिर आयो भने चाहिँ थप यसको यात्रा भनेको चाहिँ अब थप तल जान सक्छ। कहाँसम्मको यात्रा हुन्छ भनेर हेर्छौँ भने अबको यो सपोर्ट भनेको यही 866सम्मको यसको एउटा सपोर्ट हुन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। कतिसम्मको भनेर हेर्छौँ भने यो एरियासम्मको सपोर्ट चाहिँ 863सम्मको चाहिँ यहाँसम्म चाहिँ यो एरियासम्म आउन सक्छ। यसलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ यसको पनि लगभग क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। तर अहिलेको अवस्थामा चाहिँ अझै पनि क्यारेक्टर चेन्ज नभएको छ, त्यस कारणले गर्दा यसलाई ब्रेकआउट गरेको भने यसको पनि क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। तर अहिलेको अवस्थामा चाहिँ स्ट्रङ डिमान्ड एरिया भनेको यो रहेको छ, त्यस कारणले यही एरियाबाट चाहिँ यसले पनि लगभग बाउन्स ब्याक दिनुपर्ने हुन्छ। तर अहिलेको अवस्था यस्तो नकारात्मक माहौल रहेको छ, लगानीकर्ताको कन्फिडेन्स लुज हुँदै गरेको छ, आत्मबल लुज हुनु कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ त्यस्तो लगभग सर्किट र सर्किट तलतिर आउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यहाँबाट ब्रेकआउट गर्छ या त यहाँबाट बाउन्स ब्याक गर्छ, त्यो चाहिँ वेट गरेर हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ रणनीति बनाउनु पर्ने हुन्छ है। यो कुनमा भनेपछि यो छिमेक लघु वित्तीय संस्था लिमिटेडमा। त्यसै गरी सिएचसिएलको कुरा गरौँ। अब सिएचसिएल भनेको चिलेमी हाइड्रो पावर, यो पनि ब्लू चिप कम्पनीहरूमध्येमा आएको। अब यसको पनि देख्न सक्नुहुन्छ यो एरियामा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो कम्पनीको पनि यसरी हेर्दाखेरि चाहिँ अहिले यसरी हेर्छौँ भने यो कम्पनीको पनि यो देख्न सक्नुहुन्छ यो डिमान्ड जोन रहेको छ, यो सप्लाई जोन रहेको छ, सप्लाई जोनदेखि तल आएको थियो र यो एरियालाई चाहिँ के गरेको छ त यसले ब्रेकआउट गरेर तलतिर आयो। अब यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गर्यो, यसको यो डिमान्ड जोनलाई ब्रेकआउट गरेर तलतिर आयो र अहिलेको अवस्थामा चाहिँ लास्टली के गरेको छ त यो सपोर्ट जोनमा आएको छ। अब यहाँबाट यसले ब्रेकआउट गरेर तलतिर गयो भने योभन्दा तल सकेसम्म नजाला चिलेमी हाइड्रो पावर कम्पनी लिमिटेड, योभन्दा पनि तल गयो भने चाहिँ यसको यात्रा भनेको चाहिँ यहाँसम्म हुनसक्छ भन्ने कुरा 412सम्म हुनसक्छ। तर अहिलेको अवस्थामा त्यस्तो नकारात्मक छ, यहीँबाट यसले चाहिँ भोलिको दिनमा चाहिँ बाउन्स ब्याक दियो भने चाहिँ यसको पनि लगभग सुनौलो यात्रा हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसलाई पनि वेट एन्ड वाच गर्दाखेरि, किनकि भोलिको दिन कस्तो रेस्पोन्स यसले क्रिएट गर्छ यो एरियामा अब ग्रिन क्यान्डल स्टिक बनाएर फेरि यसलाई ब्रेकआउट गऱ्यो भने 480लाई ब्रेकआउट गरेर फेरि माथि जान थाल्यो भने चाहिँ यसले फेरि माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिलेको अवस्थामा है। तर यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ यो पनि यसको पनि यात्रा भनेको तलतिरकै यात्रा हुनसक्छ भन्ने कुरा बुझ्न सक्छौँ। तर पनि केही इन्डिकेटरहरूबाट हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डबाट यो कम्पनीलाई यसरी हेर्छौँ भने लगभग यो पनि त्यस्तै सब अवस्था देखिएको छ। ल अब लोयर ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर गइसकेको छ एकदम, त्यस कारणले गर्दाखेरि पनि यति खास राम्रो अवस्थामा चाहिँ छैन, एकदम तलतिर आइसकेको अवस्था छ। र यसबाट आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यो चिलेमी हाइड्रो पावर कम्पनी लिमिटेडलाई आरएसआईबाट हेर्छौँ बियरिस डाइभर्जन क्रिएट गरेर लगभग ओभरसोल्ड जोनमा आइसकेको छ, 18मा आइसकेको छ भनेपछि लगभग ओभरसोल्ड जोनमा छ। अब यो एरिया भनेको यसको चाहिँ मलाई लाग्छ अन्तिम नै हो जस्तो लाग्छ। अब यहीँबाट चाहिँ यो फर्किन्छ जस्तो देखिन्छ है। यत्रो ओभरसोल्ड भइसकेको छ, 18मा आइसकेको छ, 40 भनेको चाहिँ यसको म्याक्सिमम् हुनुपर्नेमा अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि लगभग 18मा आइसकेको छ। त्यस कारणले गर्दा योभन्दा तल सकेसम्म नजाला जस्तो देखिन्छ। अब यहाँभन्दा तल गएन भने यसको चाहिँ यात्रा भनेको यहीँबाट चाहिँ यसले के गर्न सक्छ, फेरि एउटा बाउन्स दिनु छ, एउटा स्विङ दियो भने यो पहिलो स्विङलाई यसलाई ब्रेकआउट गर्नु छ, यसलाई ब्रेकआउट फेरि रिटेस्ट गर्छ, रिटेस्ट गरेर फेरि यसलाई ब्रेकआउट गरेर यसरी चाहिँ हायर हाई बनाउँदै माथि जान सक्छ। तर अहिलेको अवस्थामा चाहिँ एकदम नराम्रो अवस्थामा छ भन्ने कुरा यो स्टक पनि रहन सक्छ, तर तलतिर रहेको छ। अब योभन्दा पनि तल गयो भने चाहिँ अब हामीले के भन्न सकिन्छ भन्ने कुरा हो, तर योभन्दा तल सकेसम्म नजाला जस्तो देखिन्छ है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीले कस्तो रेस्पोन्स दिएको छ त। आरएसआईले कम्प्लिट ओभरसोल्ड जोनमा आइसकेको छ। अब एमएसिडीबाट पनि यसरी हेर्छौँ भने एमएसिडीबाट पनि लगभग बुलिस नै क्रसओभर गरेको छ, लगभग देख्न सक्नुहुन्छ बेरिस क्रसओभर नै गरेको छ एमएसिडीले पनि। बेरिस क्रसओभर गरेर तलतिर चाहिँ हिस्टोग्रामहरू पनि लगभग नेगेटिभ रातो बन्दै तलतिर जाँदै गरेको छन्। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई नै केही दिन चाहिँ अब भोलिको दिन चाहिँ यो एरियामा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यो एरियामा के कस्तो रेस्पोन्स गर्छ यति एरियामा त्यो रेस्पोन्स बुझेर यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने थप तल जान सक्छ। अब यहीँबाट बाउन्स ब्याक लियो भने यो किनकि यसको ओभरसोल्ड जोन हो, यो अब यो ओभरसोल्ड जोनलाई पनि ब्रेकआउट गरेर माथि गयो भने चाहिँ एउटा स्विङ यसले पनि दिन सक्छ भन्ने कुरा हामी बुझ्दै अर्को स्टकतिर लाग्न चाहेँ म। अर्को स्टक रहेको छ यो बुटोल पावर कम्पनी लिमिटेड रहेको छ। यसको पनि यसरी हामी हेर्दाखेरि बुटोल पावर कम्पनीको अब यो डिमान्ड जोन यसको यही रहेको छ। यो देख्न सक्नुहुन्छ यसको हाई, यो हाई एरिया हो, यो एरिया रहेको छ र यो एरिया यसको हाई रहेको छ 1071। यहाँबाट तलतिर खस्दै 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 हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाएको थियो, तर लोयर हाई बनायो। अहिले आएर के गर्यो, फेरि यसले लोयर हाई बनाएको अवस्था हामी देख्न सक्छौँ है। अब यसको पनि आगामी दिनको कस्तो अवस्था यसरी सिर्जना गर्छ भनेर हेर्दाखेरि यो पहिलो देख्ने भयो, यहाँबाट यो यहाँसम्म आयो, यहाँबाट बाउन्स ब्याक गर्न खोजेको थियो तर यहाँबाट बाउन्स ब्याक गर्न सकेन। यो एरिया देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के गरेको छ त, यसले ब्रेकआउट गरेको छ। भनेपछि यो एरियामा चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर गरेको छ। अब ब्रेकआउट अफ स्ट्रक्चर गरिसकेपछि भनेपछि थप यहाँसम्म आउन सक्ने चान्सेस बढी देख्छौँ हामी यसमा। अब योभन्दा पनि तल गयो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गर्छ, तर जबसम्म यो एरियाभन्दा माथि सस्टेन हुन्छ, यतिबाट नै यहीँबाट पनि सस्टेन भएर गयो भने यसको यात्रा अझै सुनौलो हुन सक्ने चान्सेस चाहिँ देख्छौँ है हामी। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देख्दैन। त्यस कारणले गर्दाखेरि छ भने बेच्नु भएको छैन भने यतिसम्म बेचे भए ठिकै थियो, अब बेच्नु भएको छैन होल्ड गरेर अब यो एरियाबाट चाहिँ यसले निश्चय पनि एउटा बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। फेरि पनि इन्डिकेटरहरू पनि हेरौँ। सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यसले त्यही देखाएको छ, यो लगभग लोयर ब्यान्डलाई चाहिँ तन्काएर तलतिर आइसकेको अवस्था छ। भनेपछि तल नै आउने हो, थप यहाँसम्मको यात्रा हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो बिपिसिएलको पनि। त्यसै गरी आरएसआईबाट हेरौँ। आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट पनि यसरी हेर्दै जाँदाखेरि यो स्टकलाई यसरी हेर्छौँ भने लगभग ओभरसोल्ड जोनमा आइसकेको छ। यो देख्न सक्नुहुन्छ 30मा आएको छ। अब ओभरसोल्ड जोनमा आइसकेको अवस्था हामी देख्छौँ भने अरू कुराहरू पनि हेर्छौँ भने लगभग एमएसिडीबाट पनि हेर्छौँ भने यसले चाहिँ के गरेको छ त, कम्प्लिट सेलिङ देखाएको अवस्था छ, बियरिस क्रसओभर नै गरेको भ्यालिड गरेको छ। अब यहाँबाट हुक बनाएर माथि गयो भने बल्ल गएर राम्रो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि त्यस्तो राम्रो अवस्था चाहिँ देख्दैनौँ। यसले चाहिँ बियरिस क्रसओभर नै भ्यालिड गरेको छ। जबसम्म यहाँबाट हुक बनाएर माथि जाँदैन तबसम्म चाहिँ यसको यात्रा भनेको त्यो एरियामा रहन्छ। तर यसको ब्रेकआउट स्ट्रक्चर भइसकेको छ र क्यारेक्टर चेन्ज जोन एरिया चाहिँ यो रहेको छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने यो चाहिँ के गर्छ, थप अझै तल जान सक्छ भन्ने कुरा यसमा पनि विश्वस्त हुन सक्छ है यो बिपिसिएल बुटोल पावर कम्पनी। त्यसै गरेर यो निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेडको पनि हेऱ्यो, यो एरिया हाई रहेको थियो, यो एरियाबाट चाहिँ यसले के गर्यो, यो एरियाबाट चाहिँ यसले बाउन्स ब्याक गर्यो। यो एरिया देख्न सक्नुहुन्छ, यहाँबाट तलतिर आयो, यहाँ हाई थियो, हाईबाट हायर हाई बनायो, फेरि higher low lower higher high बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर हाई बनाएर फेरि तलतिर आयो। अब यसलाई यो एरिया देख्न सक्नुहुन्छ, यसको ब्रेकआउट स्ट्रक्चर जान्छ। अब यहीँबाट ब्रेकआउट दियो भने ठिकै छ। अब यसलाई पनि ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ यसको यात्रा भनेको यहाँसम्म हुनसक्छ भन्ने कुरा यो पनि हामी विश्वस्त हुनुपर्छ है। यसलाई पनि हामी नकार्नु हुँदैन। अब यो यात्रा यसले हुन्छ, त्यस कारणले गर्दा भोलिका दिनमा कस्तो रेस्पोन्स गर्ला, यसले यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ यो एरियाबाट है, यो एरियाबाट। अब यहाँबाट बाउन्स ब्याक दिएन, यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ यसको यात्रा यहाँसम्म आउन सक्छ। त्यस कारणले गर्दा नै अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एकदम बेस्ट चाहिँ के हुन्छ, वेट एन्ड वाच गर्दा हुन्छ। अब कस्तो रेस्पोन्स गर्छ यो एरियामा, यो एरियामा यसले राम्रो रेस्पोन्स गर्यो भने भोलिका दिनमा चाहिँ हामीले चाहिँ भोलिको दिनमा राम्रो रेस्पोन्स गरेर गयो भने यो एरियामा राम्रो रेस्पोन्स देखायो भने यो एरियामा, यो एरिया देख्न सक्नुहुन्छ, यो एरियामा राम्रो रेस्पोन्स देखायो भने यसको पनि यात्रा राम्रो हुनसक्छ भन्ने कुरो हुन्छ। अब यसले पनि ब्रेकआउट गरेर तलतिर आयो भने थप यसको यहाँसम्मको यात्रा रहनेछ है, 661देखि लिएर 649सम्मको। त्यसै गरी इन्डिकेटरबाट हेरौँ, सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्था सिर्जना गरेको छ त, यसरी हेर्छौँ बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई लगभग ब्रेकआउट गर्न आँट्छ, विकली ब्रेकआउट गर्छ, अझै पनि ब्रेकआउट गरेको छैन भनेपछि ब्रेकआउट अफ स्ट्रक्चर भएको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा यो ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ र यसलाई ब्रेकआउट गर्यो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। त्यस कारणले गर्दा अझै पनि यो चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर नजिकै रहेको छ। यहीँबाट बाउन्स ब्याक गऱ्यो भने अब एउटा स्विङ चाहिँ यहाँसम्मको स्विङ चाहिँ यसले दिन सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ मेन डिमान्ड एरिया भनेको यसको यो रहेको छ। त्यस कारणले गर्दाखेरि बाई चाहिँ गरिहाल्नु हुँदैन यसमा, किनकि अहिलेको अवस्थामा हेर्नु देख्न सक्छौँ बल्ल बल्ल 6 महिनाको सरकार आएको छ। यो सरकारले चाहिँ राम्रो तरिकाले राम्रा राम्रा मन्त्रीहरू एपोइन्ट गर्दै गएको छ। त्यस कारणले गर्दाखेरि राम्रो हुँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहीँबाट बाउन्स ब्याक दिन पनि सक्छ, राम्रो पनि हुनसक्छ। तर बजार हो भन्न सकिँदैन, लगानीकर्ताको मनोबल पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम नकारात्मक प्रभावले घेरिसकेको छ लगानीकर्तालाई। त्यस कारणले गर्दा यहाँसम्म आउने सम्भावना चाहिँ बढी देख्न सक्छौँ। तर पनि यहीँबाट बाउन्स ब्याक गऱ्यो भने यो एरियाबाट अझै राम्रो हुनसक्छ भन्ने कुरा हामी यो निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेडमा हेर्न सक्छौँ है।
त्यसै गरी आरएसआईबाट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। आरएसआईबाट यसरी हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने आरएसआईले के गरेको छ, ओभरसोल्ड जोन आइसकेको अवस्था छ, ओभरसोल्डमै आइसकेको छ, ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ आरएसआईबाट। एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट म्याकडीबाट यसरी हेर्छौँ भने म्याकडीको पनि यसरी हेर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ के गरेको छ त, यसले बुलिस क्रसओभर गरेको छ। म्याकडीले यो एरियामा बुलिस क्रसओभर गरेको छ, यहाँबाट बेरिस क्रसओभर गरेको छ, यहाँ टच गरेर तलतिर आएको छ। अब यहाँबाट बुलिस क्रसओभर जबसम्म गर्दैन तबसम्म चाहिँ आरएसआईले पनि यस्तै नेगेटिभमै सेन्टिमेन्टमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। जबसम्म आरएसआईले बुलिस क्रसओभर गर्दैन तबसम्म चाहिँ वेट गर्दै बेस्ट होला जस्तो देखिन्छ यो स्टकमा पनि। त्यसरी अन्तमा आरएसआई स्टोकास्टिकबाट पनि हेरौँ, यो स्टोकास्टिक आरएसआईबाट पनि हेर्छौँ भने यसले गर्न आँटेको थियो बुलिस क्रसओभर, तर फेरि आएर के गर्यो त बेरिस क्रसओभर नै गरेको छ भनेपछि अझै थप यसको यात्रा तलतिर आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि केही दिन चाहिँ यो स्टकमा पनि वेट एन्ड वाच गर्नुपर्छ। तर वेट एन्ड वाच भनेको हामीले घाटा खाएको छौँ भने यिनी सबै स्टकहरूमा चाहिँ हामीले चाहिँ एभरेजिङ गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ है। थोत्तरै लिने तर एकमुष्टै पैसा खनाउने होइन, थोत्तरै लिँदै जाने, 20 किता 50 किता लिँदै लिँदै एभरेजिङ गर्दै गयो भने चाहिँ हामी चाहिँ पछि यसले चाहिँ एउटा राम्रो स्विङ दियो भने त्यो स्विङमा चाहिँ हामीले राम्रो प्रफिट बुक गरेर निक्लिन सक्छौँ हाम्रो प्रफिट सहितै भन्ने कुरा म यहाँहरूलाई यो पनि जानकारी राख्दै अर्को स्टक लिएको छु मैले यो NLIC Nepal life insurance company, यो पनि देख्न सक्नुहुन्छ अहिले। तर कम्पनी बिमा कम्पनीहरूलाई हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ त्यति खास राम्रो अवस्था देख्दिनँ, किनकि धेरै क्षतिपूर्तिले कारणले गर्दा भौतिक पूर्वाधारहरू धेरै नष्ट भएको कारणले गर्दाखेरि पनि यिनीहरूको बिमा दामी छ। तर यो नेपाल लाइफ इन्सुरेन्सको त यति खास बिमा धेरै दामी दाबी छ जस्तो लाग्दैन। हामीले पढ्न आउँदाखेरि चाहिँ अस्ति हामीले न्युज हेर्दाखेरि सिकर इन्सुरेन्स, सगरमाथा इन्सुरेन्स लगायतका कम्पनीहरूको चाहिँ धेरै देखेको थियौँ। त्यस कारणले गर्दा यो लाइफ इन्सुरेन्स कम्पनी हो, यिनीमा पनि केही आउन सक्ला भन्ने कुरा म चाहिँ नकार्न सक्दिनँ है। त्यसै गरी अब हेरौँ यो स्टकलाई पनि हेरौँ। सबैभन्दा पहिलो त यसको देख्न सक्नुहुन्छ यो सपोर्ट जोन एरिया रहेको छ, यो यसको एकदम एउटा स्ट्रङ सप्लाई जोन रहेको छ र यसको यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई ब्रेकआउट गर्यो, यहाँ आइसक्यो। अब यो एरियालाई पनि ब्रेकआउट गर्यो भने यसको कहाँसम्म आउन सक्छ भनेर हेर्छौँ भने यो देख्नुहुन्छ स्ट्रङ डिमान्ड जोन एरिया रहेको थियो, अब यहाँसम्म आउन सक्छ। यहाँबाट फर्क्यो भने फर्क्यो, अब यहाँबाट पनि फर्किन सकेन भने यसको यात्रा भनेको कहाँसम्म हुन सक्छ भनेर हेर्छौँ भने अब यो एरियालाई अन्तिम रहेको छ। अब यहाँबाट पनि फर्किन सकेन भने यसको यात्रा भनेको चाहिँ यहाँसम्मको यात्रा हुन सक्ने हामीले चाहिँ चान्सेस बढी देख्छौँ है, 577सम्मको है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो यसलाई ब्रेकआउट गरेर तलतिर आयो। अब यसलाई ब्रेकआउट गर्यो भने यो थप यहाँसम्म जान सक्छ। यसको अन्तिम भनेको क्यारेक्टर चेन्ज जोन भनेको यो रहेको छ, यसलाई ब्रेकआउट गरिसकेको छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने यो लगभग यो एरियामा आउन सक्छ, यो एरिया लगभग यो एरियामा है। त्यस कारणले गर्दाखेरि यसलाई पनि केही दिन चाहिँ वेट एन्ड वाचमै राख्नुपर्ने हुन्छ। यिनी ब्लू चिप कम्पनी हुन्, तर घटे पनि हामी घाटामै छौँ भने पनि यिनी सबै कम्पनीहरूलाई चाहिँ हामी सुस्त सुस्त एभरेजिङ गर्दै जाँदा राम्रो होला जस्तो लाग्छ है। तैपनि पैसाको समस्या हुनसक्छ कसैको होइन, पैसाको समस्याले गर्दाखेरि एभरेजिङ गर्न नसकेको पनि हुनसक्छ। त्यस कारणले गर्दा ती सबै कुराहरू विचार गरेर लगानी गर्दा राम्रै हुन्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट जानकारी दिन चाहन्छु। भने अर्को एनटिसीको पनि हेर्न चाहे, यो एनटिसीको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एनटिसीको पनि यसरी देख्छौँ भने यो एनटिसीको देख्नु चाहिँ यो यस लगभग यो एरिया रहेको छ, यसको सप्लाई जोन रहेको छ। यो एरिया यो एरियामा मजाले बसिरहेको थियो, खेलिरहेको थियो, तर अहिले आएर के गर्छ यसलाई ब्रेकआउट गरिदिएको अवस्था हामी देख्छौँ है एनटिसीले है। यहाँसम्म आइसकेको अवस्था छ। अब यसको यात्रा कहाँसम्म हुनसक्छ भनेर हेर्छौँ भने एनटिसीको पनि लगभग यात्रा एकदम तलतिर गएको छ यसले एनटिसीले। अब यसको भनेको यो सपोर्ट एरिया भनेको यसले ब्रेकआउट गरेर तलतिर आइसकेको छ। अब यो अन्तिम एरिया भनेको यहाँसम्म आएको छ। अब यो एरियालाई पनि यसले ब्रेकआउट गरेर तलतिर आयो भने यो एरिया पनि ब्रेकआउट गर्यो भने भोलिको दिनमा चाहिँ यो थप तल जान सक्छ। कहाँसम्म जान सक्छ भनेर चाहिँ हेर्छौँ भने यो एरियासम्म आउन सक्ने चान्सेस बढी हामी देख्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि एनटिसीलाई पनि अब यहाँ चाहिँ अब के कस्तो चलखेल हुन्छ भन्ने कुरा हेरेर चाहिँ हामी मजाले चाहिँ बुझ्नुपर्ने हुन्छ है। कुन एरिया भनेर हेर्छौँ भने यो एरिया रहेको छ, यो एरियालाई चाहिँ हामी सर्कल गरौँ। यो एरियामा चाहिँ हामी एकदम केयरफुल्ली बस्नुपर्ने हुन्छ। यो एरियामा कस्तो रेस्पोन्स गर्छ भन्ने कुरा हामी बुझ्यौँ भने बल्ल गएर यसले चाहिँ यो एरियाबाट चाहिँ कस्तो एरिया रेस्पोन्स दिन्छ भन्ने कुरा हामी यहीँ बुझ्न सक्छौँ। अब यहाँबाट तलतिर झऱ्यो भने थप तल जान सक्छ। अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ यसले पनि फेरि एउटा स्विङ दिएर राम्रोसँगले हामीलाई चाहिँ हाम्रो आगामी लोसहरूलाई चाहिँ मेकअप गराउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने अर्को यसलाई पनि हेरौँ केही इन्डिकेटरबाट, बोलिङ्गर ब्यान्डबाट हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने लगभग यस्तो हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट लगभग अप्पर लोयर ब्यान्डलाई तन्काएर तलतिर आइसकेको अवस्था छ। यसको यति खास राम्रो अवस्था देख्दैनौँ। र आरएसआईबाट पनि हेरौँ, आरएसआईले के कस्तो अवस्था सिर्जना गरेको छ। आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड जोनमा आइसकेको छ, आरएसआई 19मा आएको छ, ओभरसोल्ड जोनमा आएको छ भनेपछि योभन्दा तल सकेसम्म नजाला। अब यहीँबाट यसले सकेसम्म बाउन्स ब्याक गर्ला जस्तो देखिन्छ है। तर पनि तल गयो भने अब विचार गरेर यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ अब हामीले चाहिँ बाई गर्नुपर्छ, एभरेजिङ गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु है यो। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्था चाहिँ सिर्जना गरेको छ। एमएसिडीबाट पनि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने बुलिस क्रसओभर होइन, बेरिस क्रसओभर नै गरेको छ। केही बेरसम्म चाहिँ अब यसले कतिखेर चाहिँ यहाँबाट बुलिस क्रसओभर गर्ला भनेर यो पनि हामी इन्तजार गर्दा राम्रै होला जस्तो देखिन्छ है। तर यति खास राम्रो अवस्था चाहिँ सिर्जना गरेको छैन है एमटिसीमा। त्यस कारणले गर्दाखेरि नि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो एरियालाई चाहिँ हामी एकदम बुझेर चल्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन चाहे। अर्को स्टक कुन रहेको छ, यो एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। अब यो पनि हामी यसलाई पनि लगभग राम्रै स्टक हो, फन्डामेन्टल राम्रै स्टक हो, ब्लु चिप कम्पनीहरू मध्येमै मान्छौँ यो स्टकलाई पनि। अब यसको पनि यसरी अवस्थालाई चाहिँ के लाउँछौँ भने यो एभरेस्ट ब्याङ्कको पनि अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो एरिया रहेको थियो यसको हाई, यो एरियाबाट यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएको त थियो तर हायर लो बनाए पनि के गर्यो यस्तो यहाँ आएर देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर गरेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्रेकआउट गरिदियो, अब ब्रेकआउट गरिदिएर यहाँ चाहिँ क्यारेक्टर चेन्ज गर्न आँटेको अवस्था देखिन्छ। यहाँबाट पनि तलतिर गयो भने यसको यात्रा भनेको थप यहाँसम्म आउन सक्छ र यसको अन्तिम यात्रा भनेको यो रहेको छ, देख्न सक्नुहुन्छ यहाँसम्मको यसको सपोर्ट रहेको छ। अब यहाँबाट तल खस्यो भने यसको पहिलो सपोर्ट भनेको यहाँसम्म हुनसक्छ कि यहाँसम्म हुनसक्छ यो, किनभने यो एरिया यसको एउटा अर्को डिमान्ड एरिया रहेको छ। अब यो एरियालाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ, यो एरियालाई ब्रेकआउट गरिदियो भने यसको डिमान्ड एरिया यो रहन्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ ब्रेकआउट स्ट्रक्चर हो, यो चाहिँ यसको चाहिँ हामी के देख्छौँ क्यारेक्टर चेन्ज जोन एरिया हो। यहाँबाट चेन्ज भयो भने अब यो तलतिर जान सक्छ र यहाँ आएर सपोर्ट लिन सक्छ भन्ने कुरा, यो एरियामा आएर सपोर्ट लिन सक्छ भन्ने कुरा हामी एभरेस्ट ब्याङ्कमा देख्न सक्छौँ है। त्यसै गरी इन्डिकेटरबाट हेरौँ यसलाई नै, के इन्डिकेटरबाट राम्रै कम्पनी हो तर रिकभर गर्छ यसले पनि, तलतिर गए तापनि एभरेजिङ गर्दै गयो भने भोलिका दिनमा चाहिँ यसले राम्रै रिकभर गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अहिलेको अवस्थामा त्यस्तै देख्छौँ, लोयर ब्यान्ड लगभग लोयर ब्यान्डलाई तन्काएर तलतिर गइसकेको अवस्था छ, लोयर ब्यान्डलाई तन्काएर तलतिर आइसकेको अवस्था छ, यति खास राम्रो अवस्था देख्दैनौँ। बोलिङ्गर ब्यान्डबाट आरएसआईबाट हेरौँ, आरएसआई पनि यसरी हेर्छौँ भने आरएसआईले पनि लगभग ओभरसोल्ड जोनमा आइसकेको छ। अब यहीँबाट फर्किन्छ जस्तो देखिन्छ, यहीँबाट यही एरियाबाट किनकि ओभरसोल्ड जोनमा आइसकेको छ आरएसआई। अब कहाँसम्म जाला आरएसआई भनेर हेर्छौँ भने यसको एरिया भनेको यहीँ छ रहेको छ, 29 भनेपछि 0सम्म आउनु पर्ने हो, भनेपछि यहाँसम्मको एरिया रहेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो एभरेस्ट ब्याङ्क पनि लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था हामी देख्छौँ है। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने ल बुलिस क्रसओभर गर्न आएको छ, हुक बनाउन आएको छ। जब यसले यहाँबाट बुलिस क्रसओभर गरिदियो भने फेरि यसको यात्रा अब यहीँबाट बढ्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने त्यस्तो खास सिनारियो हामी देख्दैनौँ। सबैभन्दा पहिलो बुझ्नै पर्ने कुरा के हो भनेर हेर्छौँ भने अब यो स्टकले यो एरियालाई ब्रेकआउट गर्छ कि नै भन्ने कुरा हो। अब यो एरियालाई ब्रेकआउट गरेन भने, यो एरियालाई ब्रेकआउट गरेर गऱ्यो भने चाहिँ अब तल जान सक्छ। अब यहीँबाट बाउन्स ब्याक लियो भने चाहिँ फेरि एउटा स्विङ राम्रो दिन सक्छ भन्ने कुरा हामी यो स्टकमा पनि बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै अहिलेका यी ब्लु